नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2079 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो 2079 सालमा हुने मुख्य ग्रहहरूको अवस्थितिको बारेमा। देवगुरु बृहस्पतिको यो गोचर वर्षभरि नै आफ्नै घर मीन राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा माघ 27 गतेसम्म र त्यसपछि पनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा रहनेछन्। राहु मेष राशिमा र केतु तुला राशिमा भ्रमण गर्नेछन्। यिनै ग्रह स्थितिको आधारमा मैले यस वर्षको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि वर्ष 2079 साल केही कष्टप्रद रहनेछ। संयमित र सुरक्षित भएर अगाडि बढ्नुहोला। वर्ष 2079 मा मुख्य ग्रहहरू तपाईका लागि प्रतिकूल रहनेछन्। पहिलो त तपाईको राशिदेखि तृतीय स्थानमा गोचर गर्ने केतु ग्रहले तपाईको मेहनतका बावजुद पनि तपाईलाई न्यून सफलता दिनेछ, अर्थात् उच्च मेहनत र न्यून सफलता दिनेछ। तृतीय स्थान पराक्रम, मेहनत, छोटा यात्राको स्थानमा गोचर गर्ने केतु ग्रहले तपाईलाई यात्रामा पनि केही परेशानीहरू भने अवश्य ल्याउनेछ, वाद विवादमा फसाउनेछ। भाइ बहिनी र भाइ बहिनी समानका साथीभाइहरूसँगको पनि सम्बन्धमा यसले खटपट ल्याउनेछ। संयमित भएर अगाडि बढ्नुहोला। त्यसैगरी शनि ग्रह तपाईको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्दैछ। छैठौँ स्थानमा गोचर गर्ने शनि ग्रहले तपाईलाई विभिन्न रोगहरूबाट परेशानी ल्याउनेछ। एकपछि अर्को रोगको समस्या ल्याउनेछ। विशेष गरी नसा र हड्डी सम्बन्धी रोगको समस्याहरूले तपाईलाई सताउनेछ। दीर्घ रोगको पनि सम्भावना लिएर आएको छ। खानपिनमा विशेष ख्याल गर्नुहोला। तपाईलाई ऋणी पनि बनाउनेछ। चरम ऋणले तपाईलाई सताउनेछ यो वर्ष। त्यसैगरी शत्रुहरूको अनावश्यक झमेलाले पनि तपाईलाई सताउनेछ। एकपछि अर्को आक्रमणहरू हुन सक्दछ शत्रु पक्षबाट। संयमित भएर अगाडि बढ्नुहोला। तापनि शनि ग्रह शत्रु स्थानमा गोचर गर्नु शत्रु हन्ता राजयोग भएको कारणले तपाईलाई शत्रुसँग विजयी गराउनेछ। कानुनी झमेलामा पनि फसाउनेछ, तथापि त्यस्ता कानुनी झमेलाहरूमा विजयी भने तपाईको नै हुनेछ। यो तपाईको लागि राम्रो पक्ष रहनेछ। तर पनि छैठौँ स्थानको शनि ग्रहले तपाईलाई एकपछि अर्को झमेलामा ल्याइ नै रहनेछ। माघ 27 गते पछाडि शनि ग्रहले राशि परिवर्तन गरी तपाईको राशिदेखि सप्तम स्थानमा गोचर गर्दैछ। सप्तम स्थानमा गोचर गर्ने शनि ग्रहले पारिवारिक कलह बढाउनेछ। विशेष गरी श्रीमान श्रीमतीसँगको सम्बन्धमा यसले अनावश्यक झमेलाहरू ल्याइ नै रहनेछ। अनावश्यक रूपमा वाद विवादहरू खडा गरि नै रहनेछ। हुनसक्छ श्रीमान श्रीमतीसँगबाट भौतिक रूपमा टाढा रहनुपर्ने अवस्था पनि सिर्जना गर्दछ। सम्बन्धको विशेष ख्याल गर्नुहोला। तपाईका व्यापारिक साझेदारहरूसँग पनि यसले केही मतभेदहरू अवश्य ल्याउनेछ। तथापि व्यापारी वर्गका लागि यो राम्रो समय रहनेछ। व्यापारमा उन्नति प्रगति हुनेछ। ढिला सुस्ती भने अवश्य नै रहनेछ। शनि ग्रह ढिला सुस्तीको कारक ग्रह तपाईको व्यापार घरमा स्वगृही भएर बलवान भएर केन्द्रमा बस्दैछ, जसको कारणले तपाईले व्यापारमा भनेको अनुसारको सफलता त प्राप्त गर्नुहुनेछ, तर त्यो सफलता प्राप्त गर्नलाई तपाईलाई धेरै कुराउनेछ, ढिला सुस्ती बनाउनेछ। सुरुका समयमा तपाईले गरेका हरेक काममा केही अप्ठ्यारो परिस्थितिहरू सिर्जना गर्नेछ। अलिक सोच विचार नगरिकन निर्णय गर्नुभयो भने कुनै बेलामा गलत निर्णय पनि गराउन सक्दछ। एकदम संयमित र सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। शनिको दृष्टि तपाईको शिरमा रहने हुनाले तपाईको व्यक्तित्वमा शनिले क्षति गर्नेछ। तपाईलाई अपमानित बनाउन सक्दछ, झमेलामा फसाउन सक्दछ, शरीरमा मानसिक रूपमा तपाईलाई चिडचिडापन ल्याउनेछ। र बृहस्पति ग्रह तपाईको राशिदेखि अष्टम स्थानमा गोचर गर्दैछ। बृहस्पति सर्वाधिक शुभ फलदायक ग्रह सर्वाधिक अशुभ स्थानमा गोचर गरेको कारणले बृहस्पतिले जुन फल तपाईलाई दिनु सक्ने थियो त्यो फलमा न्यूनता आउनेछ। जस्तो बृहस्पति ग्रह तपाईको बौद्धिकताको कारक ग्रह, धन सम्पत्तिको कारक ग्रह, सन्तानको कारक ग्रह कमजोर अवस्थामा हुँदा यी पक्षहरूमा तपाईलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। पहिलो त तपाईको अनावश्यक धन खर्च हुनेछ, अनावश्यक ठाउँमा धन खर्च हुनेछ, धन सञ्चयमा अप्ठ्यारो परिस्थिति आउन सक्दछ। सन्तान पक्षसँग केही वाद विवादहरू रहन सक्दछ, मतैक्यता नहुन सक्दछ। सन्तान प्राप्तिको योजनामा रहनुभएका दम्पतिका लागि पनि यो केही अप्ठ्यारो परिस्थिति हुन सक्दछ। सन्तानको उन्नति प्रगतिमा पनि यसले बाधा व्यवधानहरू ल्याउनेछ भने सबैभन्दा हानि नोक्सानी विद्यार्थीवर्गका लागि हुनेछ। विद्यार्थीवर्ग र शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ जति पनि सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि यो वर्ष अलिक खराब रहनेछ। निकै नै सोच विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको जुन बौद्धिकता छ, जुन प्रस्तुतिकरण हुनुपर्ने थियो त्यसमा कमी ल्याउनेछ, गलत निर्णयहरू गराउनेछ, एकदमै संयमित हुनुपर्नेछ। तथापि अनुसन्धान क्षेत्रमा, बौद्धिक यो आध्यात्मिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि भने बृहस्पतिको यो गोचर अत्यन्तै लाभदायक रहनेछ। तपाईलाई बृहस्पति ग्रह अष्टम स्थान गुप्त स्थान भएको कारणले अकस्मात रूपमा धन प्राप्ति गर्ने योग पनि लिएर आएको छ। त्यसैगरी राहु ग्रह तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। भाग्य स्थान, धर्मको स्थान, बुवा उच्च शिक्षाको स्थानमा राहु ग्रह गोचर गर्दा राहु ग्रह पनि विच्छेदात्मक ग्रह भएकोले तपाईलाई उच्च शिक्षाबाट वञ्चित गराउन सक्दछ, धर्मबाट वञ्चित गराउन सक्दछ, नास्तिक बनाउन सक्दछ। गुरुवर्ग र बुबासँग केही मतभेदहरू आउन सक्दछन् र उच्च शिक्षामा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। अलिकति धार्मिक बनिदिनु भयो भने भाग्यको साथ र सहयोग तपाईलाई बनिरहनेछ। यसका अलावा अब हरेक महिनामा यो वर्ष 2079 साल तपाईको लागि कस्तो रहनेछ त त्यसको बारेमा एक झलक हेरौँ। वैशाख महिनामा सूर्य ग्रह तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्ने हुनाले विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। भाग्यको साथ र सहयोग तपाईलाई बनिरहनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। तापनि सूर्य र राहु ग्रहको योगको कारणले बुवा र गुरुवर्गहरूसँग केही मतभेदहरू अवश्य हुनेछन्। सरकारी सेवा सुविधामा रहनुभएका व्यक्तिको लागि सरकारी पदोन्नति, सरकारी पुरस्कार प्राप्ति गर्ने योग पनि रहेको छ। त्यसैगरी जेठ महिनामा पनि तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी व्यापारी वर्ग, त्यो पनि तपाई जो सरकारी निकायसँग सम्बन्धित भएर काम गरिरहनु भएको छ, राजनीतिक कर्मी र सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। प्रमोसन हुन सक्दछ। सरकारी लाभ, सरकारी सेवा सुविधाहरूमा वृद्धि हुनेछ। यदि बेरोजगार हुनुहुन्छ र सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने यो जेठ महिनामा गरेका प्रयत्नहरूबाट तपाईले सफलता अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। असार महिनामा पनि तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। सरकारी लाभ, राजनीतिक व्यक्तिहरूको लागि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। तथापि यो श्रावण महिनामा भने तपाईको लागि अत्यन्तै नकारात्मक अवस्था सिर्जना गर्दछ। साउन महिनामा तपाई अनावश्यक झमेलामा फस्न सक्नुहुनेछ, वाद विवादमा फस्न सक्नुहुनेछ। तपाईको इज्जतमान प्रतिष्ठामा यसले केही हानि गर्नेछ। अग्नि भए रहन सक्दछ। तपाईलाई बर्खाको बेला हो तर पनि तपाईलाई अग्नि भए रहन सक्दछ। संयमित भएर अगाडि बढ्नुहोला। दुर्घटनाको अवस्था पनि सिर्जना गर्न सक्दछ। बुबासँग पनि मतभेद अवश्य पनि रहनेछ। तर तपाई यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईको लागि यो साउन महिना अत्यन्तै शुभ फलदायक समय रहनेछ। त्यसैगरी भदौ महिना तपाईको लागि सर्वाधिक शुभ फलदायक समय रहनेछ। भदौ महिनामा सूर्य ग्रह तपाईको शिरमा रहने हुनाले तपाईलाई इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईको खोजी गर्नेछ, तपाईलाई मान सम्मान मिल्नेछ, उच्च मान सम्मान मिल्नेछ। राजनीतिक व्यक्तिहरूको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। सरकारले खोजी खोजी तपाईलाई स्थान दिनेछ। सरकारी सेवामा रहनुभएका व्यक्तिहरूको लागि पनि यो प्रमोसन हुन सक्ने, पदोन्नति हुन सक्ने, सरकारी पुरस्कार प्राप्त गर्न सक्ने, सरकारी सेवा र सुविधाहरू प्राप्त गर्ने समय आएको छ। बेरोजगार व्यक्तिहरूको लागि पनि यो रोजगारी प्राप्त गर्ने राम्रो समय आएको छ। यो सिंह राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ यो भदौ महिना तपाईको लागि सर्वाधिक शुभ फलदायक समय रहनेछ। त्यसैगरी असोज महिनामा सूर्य ग्रह तपाईको राशिदेखि बोलीको स्थानमा गोचर गर्ने हुनाले तपाईको बोलीको प्रभावमा भने केही नकारात्मकता आउनेछ। इष्टमित्रहरूसँग केही वादविवादहरू रहन सक्दछन्, तापनि पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग लिएर आएको छ। धन सञ्चय हुनेछ। यसले धन हानि पनि गराउनेछ। तपाईको उच्च महत्वाकांक्षा पूर्तिको लागि तपाईले अनावश्यक ठाउँमा धन खर्च पनि गर्न सक्नुहुनेछ। कार्तिक महिनामा तपाईको लागि केही परेशानी हुन सक्दछ। केतु ग्रह र सूर्य ग्रहको ग्रहण दोषको कारणले तपाईलाई केही अपमानित हुनुपर्ने हुन सक्दछ। मेहनत अनुसारको फल प्राप्त गर्नुहुने छैन भने भाइ बहिनी र साथीभाइहरूसँग केही मतभेदहरू पनि यसले अवश्य पनि बनाइरहनेछ। यात्रामा तपाईलाई परेशानीहरू अवश्य पनि आइ नै रहनेछन्। मङ्सिर महिनामा सूर्य ग्रह तपाईको राशिदेखि सुखको स्थानमा आमाको स्थानमा गोचर गर्ने हुनाले तपाईलाई पारिवारिक सुख सुविधाहरू पनि अवश्य पनि दिनेछ। मिष्टान्न भोजनको पनि समय आएको छ। जग्गा जमिनहरू खरिद गर्न सक्ने समय पनि आएको छ। तथापि आमाको स्वास्थ्यमा यसले केही हानि अब ल्याउन सक्दछ। आमासँगबाट केही टाढा रहनुपर्ने अवस्था पनि यसले सिर्जना गर्दछ। त्यसैगरी पुस महिनामा सूर्य ग्रह तपाईको राशिदेखि ज्ञान स्थानमा गोचर गर्ने हुनाले तपाईको बौद्धिकतामा यसले वृद्धि गर्नेछ। तपाईको अत्याधिक बौद्धिकताले गर्दा तपाईले नसोचेको ठाउँमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। सन्तान पक्षको पनि उन्नति प्रगति हुनेछ। तथापि सन्तानसँग केही मतभेदहरू पनि अवश्य रहनेछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगले धेरै ठाउँमा तपाईले सम्मान प्राप्त गर्न सक्नुहुनेछ। तापनि श्रीमान प्रेमी प्रेमिकाहरूसँग केही मतभेदहरू पनि अवश्य रहनेछन्। गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भको विशेष ख्याल गर्नुहोला। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने अहिले गरिएको योजनाबाट तपाईलाई अत्यन्तै साहसी पुत्र सन्तान प्राप्ति गर्ने समय आएको छ। माघ महिना तपाईको लागि प्रतिकूल रहनेछ। माघ महिनामा तपाईलाई अग्नि भय रहन सक्दछ, चोटपटकको भय रहन सक्दछ, इज्जतमान प्रतिष्ठामा केही क्षति हुन सक्दछ। शनि ग्रहसँग जब सूर्य ग्रहको युति हुन्छ तपाईको बुबासँग केही मतभेद हुन सक्दछ। तपाईको कारणले बुवालाई केही अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन सक्दछ। संयमित रहनुहोला। तपाईलाई ऋण थपेर जानेछ भने शत्रुहन्ता योग भएको हुनाले कुनै पुरानो मुद्दा मामला झैझमेला वाद विवादमा तपाईँ फँसिरहनु भएको थियो भने यस्तो मुद्दा मामला वाद विवादबाट भने तपाईलाई छुटकारा दिनेछ। फागुन महिनामा सूर्य ग्रह तपाईको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा गोचर गर्ने हुनाले श्रीमान श्रीमतीको उन्नति प्रगति हुनेछ। उनीहरूको साथ र सहयोगबाट तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तथापि श्रीमान श्रीमतीसँग केही मतभेदहरू भने अवश्य भइ नै रहनेछ। भौतिक रूपमा अलिक टाढा बस्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। चैत्र महिनामा सूर्य ग्रह र बृहस्पति ग्रह तपाईको राशिदेखि अष्टम स्थानमा गोचर गर्ने हुनाले तपाईको इज्जतमान प्रतिष्ठामा केही हानि गर्नेछ। सूर्य ग्रह इज्जतमान प्रतिष्ठाको कारक ग्रह र मृत्यु स्थानमा गएर गोचर गर्दा तपाईको इज्जतमान प्रतिष्ठामा कमी ल्याउनेछ। अग्नि भय हुन सक्दछ। सामाजिक तपाईको समाजमा केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछ। झमेलामा फस्न सक्नुहुनेछ। सामाजिक झमेलामा तपाईँ फस्न सक्नुहुनेछ। गलत निर्णयहरू हुन सक्दछन्। आफ्नो अहमताको लागि अनावश्यक रूपमा धन खर्च पनि यसले अवश्य पनि गराउनेछ। बुवा र गुरुवर्गहरूसँग पनि तपाईको मतभेदहरू बनाइरहनेछ। तपाईको कारणले तपाईको बुवा, तपाईको गुरु र तपाईभन्दा तपाईले सम्मान गर्नुपर्ने व्यक्तिहरूलाई केही अप्ठ्यारो परिस्थिति पनि यसले अवश्य पनि ल्याउनेछ।